अभिमन्युको वीरता। सारा अभिमन्युले सारा ती जति पनि वीरहरूलाई पछ्याउनु भयो, पन्छाउनु भयो। यसरी सारा सैन्य भाग्न लागेको देखेर जब देखे थिए तुरुन्त मद्र देशका राजकुमार रुक्मले सो भाग्दो सैन्यलाई फेरि बटुलेर, हेर्नुहोस् न, फेरि बटुलेर भागिसकेका सेनालाई फेरि बटुलेर अभिमन्युसँग सामना गर्दै उनलाई केही बेरको निमित्त घायल पनि गराए। हेर्नुहोस् है, तर तुरुन्तै सम्हालिएर अभिमन्युले पनि बाघ झम्टा दिँदै ती रुक्मलाई पनि तत्क्षणमै थुप्रो लगाएर छोडिदिए। ल छोडिदिए। उनी मरेको देख्न साथ दुर्योधन अघि सरेका थिए। दुर्योधन अगाडि सरे, तर अभिमन्युको अर्को एक बाण दुर्योधनको छातीमा पनि आएर रोपियो। हेर्नुहोस् है, रोपियो। उनी ढुनमुनाउँदै पछि हटे, ढुनमुनाउँदै पछि हटे। उनको चेहरा एकदम मन्द हुँदै आयो, अनि चेहरा नै मन्द मन्द हुँदै आयो। त्यसपछि अभिमन्युको गर्व भञ्जनका निमित्त स्वयं द्रोणाचार्य, अश्वत्थामा, बृहद्बल, कृपाचार्य, द्रोण, दुर्योधन, कर्ण, कृतवर्मा, शकुनी, कस्ता कस्ता शक्तिशाली थिए हेर्नुहोस् त, शकुनी आदि सबै आदि अनेक रथी महारथीहरूको एक हुल उठेर अभिमन्युतर्फ आइलाग्यो। हेर्नुहोस्, परन्तु वीरहरूले एकैपटक आक्रमण गर्दा पनि अभिमन्युको छालासम्म खोस्याउन सकेनन्। उल्टो असहनीय मार खाएर सबैले, हेर्नुहोस् है, उल्टो असहनीय मार खाएर सबैले पछि हट्नु पर्यो, सबै पछि हट्नु पर्यो। यसरी त्यत्तिकैमा वीरहरू समेत पछि हटेको देखेपछि अगाडि बढ्न साहस अरू कसैमा पनि भएन, कसैको साहस भएन। केवल दुर्योधन पुत्र लक्ष्मण, दुर्योधनको पुत्र लक्ष्मण रहेछ है, दुर्योधनको छोराको नाउँ लक्ष्मण रहेछ, यो ख्याल राख्नुहोला। लक्ष्मणले एकजना आफ्नो वीरता प्रकट गर्दै अघि सरे। दुईजनामा मुठभेड भयो। घोर युद्धको अन्त्यमा स्वर्गको मार्ग लक्ष्मणले नै तताउनु पर्यो। हेर्नुहोस्, र उनको मृत्यु देखेर दुर्योधन छाती पिट्न थाले। दुर्योधनको छोरालाई नै मारे। ल, दुर्योधनको छोरालाई पनि कसले मारे, कसले मारे भन्नुहोस् त? अभिमन्युले है। लक्ष्मण रहेछ है दुर्योधनको छोराको नाम। मारे, छाती पिटेर रुन थाले। उनले एकाएक पागल जस्तो भएर द्रोणादि छजनै महारथीहरूले एक हुल भएर चाँडै नै अभिमन्युको वध गर्नु भन्ने हुकुम दिए। सो हुकुम पाउन साथ छ छजना महारथीहरू मिलेर अभिमन्यु उप ओहिरिए। हेर्नु, ओहिरिए सबैजना, सब ओहिरिए अभिमन्यु उप। परन्तु त्यस बेला अभिमन्युको तेज प्रलयकालीन अग्निको ज्वाला जस्तै दन्के झैँ दन्किरहेको थियो, धपक्कै बलेको थियो अभिमन्युको तेज। हेर्नुहोस्, प्रलयकालीन अग्निको जस्तै देदीप्यमान तेज थियो। त्यस बेला अभिमन्युको तेज ज्वालामा पुतली होमिए झैँ, त्यो अग्निको ज्वालामा पुतली कसरी होमिन्छ हेर्नुहोस् त, त्यो होमिए झैँ भनेको छ। होमिए झैँ होमिन जानेहरूको जो गति हुन्छ सो गति छजनाले पाए। ल हेर्नुहोस् है, त्यो आगोमा फाल हाल्न जाने हो त आगो होइन न पाण्डवहरू। सोच्नुहोस् त कति घमण्ड दुर्योधन आदि। हेर्नुहोस् त यी सेनाहरूलाई, यी त केवल मर्नै जानी जानी मर्न गए जस्तो पो भयो त। हेर्नुहोस्, त्यस्ता शक्तिशाली वीरहरू साथमा कृष्ण नै साथमा भएपछि छोड्नु पर्थ्यो कि पर्दैन थियो? त्यो पाण्डवको अंश त दिनु पर्थ्यो नि त, आफैले काल खोज्या हुने। हेर्नुहोस् है, यी कथाहरू छन् बडा अद्भुत। हेर्नुहोस्, अनि उनीहरू खानासम्मको मार खाएर पछि हट्नु पर्यो। त्यसै गरी छ छजना महारथी हटाएपछि हेर्नुहोस् है, हटाएपछि वीर अभिमन्युले जयद्रथलाई पनि खुब स्वाद चखाए। त्यसपछि क्रोध र वृन्दारक भन्ने दुईटा वीरहरू अभिमन्युको बाणको शिकार बने। हुल उठेर आउने वीरहरू पनि सख्त घायल भए। यसै बीचमा कौशल नरेश बृहद्बलले पनि अभिमन्युको सामना गरेका हुनाले उनलाई पनि स्वर्गवासको पुरस्कार मिल्यो। हेर्नुहोस् है, स्वर्गवासको पुरस्कार मिल्यो। युद्धमा अभिमन्युद्वारा कौरवतर्फहरू 10,000 सैन्य मारिए। यति हुँदा पनि दुरात्मा दुर्योधनलाई अलिकति पनि होस आएन। त्यत्रो हुँदाखेरि पनि दुरात्मा त्यो दुर्योधनलाई होसै छैन है हजुर। हेर्नुहोस् कतिसम्म दिमाग नभएको भनौँ न। ल होस आएन। नआएपछि हेर्नुहोस् है, अझै पनि त्यति शिकार पनि सख्त घाइते भएका छन्। अभिमन्यु हुनाले सारा पुरस्कार मिल्यो। अभिमन्यु 10,000 सैन्य मारिए, तैपनि होस आएन। अनि अज्ञानको वशवर्ती बनेर अझ कुल कुटुम्बको सहारा गर्नका निमित्त युद्धमा पठाउँदै रहे। वीर अभिमन्युले बृहद्बललाई मारेपछि कर्णलाई पनि हैरान पारिसकेका थिए। अभिमन्युले त कर्णलाई पनि हैरान पारेका थिए। हेर्नुहोस् त, कर्णलाई पनि हैरान पारिसकेका थिए।
उनी रक्त रञ्जित हुँदै पछि हट्दै गएको देखेर अभिमन्युसँग दुशासन पुत्र सामना गर्न आएको थियो है। त्यसलाई अभिमन्युले हराभरा खेलाइदिए। ल हेर्नुहोस् त, यति बेलासम्म त कसैले अभिमन्युलाई त कसैले छुनै सकेका छैन। हेर्नुहोस्, हराभरा खेलाइदिए। सो देखेर उसको सहायताको निमित्त अश्वत्थामा बोलाइए, अश्वत्थामालाई बोलाइयो। उनको पनि आउने साथ अभिमन्युको बाणद्वारा सर्वप्रथम त ध्वजा नै काटियो। अभिमन्युले त्यो कसको हेर्नुहोस् त, कसलाई बोला, अश्वत्थामाको पनि ध्वजा काटिदिए, पहिला रथको ध्वजा काटिदिए। यसै बिचमा अभिमन्युले अगाडि बढ्दै गएर शल्य र शकुनीलाई समेत थिलथिलो पारेर छोडिदिए। शल्य र शकुनीलाई समेत थिलथिलो पारेर छोडिदिए। अब आउँछ अर्को चाहिँ प्रसङ्ग अभिमन्युवध। अलिकति 4-5 मिनट भन्छु है म, 4-5 मिनट मात्रै वाचन गर्छु अनि भोलि बाँकी रहेको अभिमन्युवधको कथा चाहिँ भोलि बताउँछु, 2-3 मिनट। यस प्रकारसँग अभिमन्युको जताततैबाट हुँदै आएको त्यो देखेर दुर्योधन अत्यन्त विह्वल हुँदै आफ्नो भविष्यलाई ध्यानमा राखेर रुन थाले। हेर्नुहोस् है, दुर्योधन त रुन थाले, परन्तु रोएर मात्रै पुग्ने केही थिएन। आफै पनि बेरपछि सम्हालेर उनी आचार्य द्रोण भएको ठाउँमा पुगे। त्यसबेला कर्ण पनि उहीँ थिए। हेर्नुहोस् है, कर्ण पनि उहीँ थिए। दुवैजनाले मिलाएर आफ्नो दुःख कथा सुनाएपछि अभिमन्युलाई मार्ने उपाय सोधे। तिनीहरूको कुरा सुनेर मनमा नै अभिमन्युको प्रशंसा गर्दै द्रोणले भने, बाबु कर्ण, अभिमन्युलाई मार्न सक्नु साधारण कुरो होइन, किनभने उनीसँग कवच दृढ छ, अर्जुनको पुत्र हो, जब तक हातमा धनु रहला तब।